दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म आइसकेको छु यो हाम्रो आज हुने श्रमदान स्थलमा बहुभाषिक पाठशालाको यो परिसरमा। र अहिले यहाँ श्रमदाताज्यूहरू आइसक्नु भएको छ। विशेष गरेर आज लाउरे ट्रेनिङ सेन्टरको मान्छे भाइहरू पनि आइसक्नु भएको छ। यहाँनिर तम तयार। ल हेर्नुहोस्, सिरिचाटे पारेर मान्छे आइसक्नु भएको छ। बुवा निन्द्रा लागेन कि कसो?
हजुर, आज शनिबार ड्युटी हो नि त, देश बनाउने।
देश बनाउने ड्युटी आज, निन्द्रा लाग्दैन।
हजुर हजुर हजुर, निन्द्रा लाग्दैन होइन। बिहान हिजोसम्म चाहिँ पेटको लागि गऱ्यो, आज देशको लागि निन्द्रा लाग्दैन। आज चाहिँ ड्युटी एकदम गर्नुपर्छ भनेर हजुर भनेर अनि हजुर एकदम आज चाहिँ काम निकै छ, सबैजना भइयो भने सकिन्छ होला।
गर्नुपर्छ। खटिराख्नु भएको छ आज। सकिन्छ।
जे अब यति काम छ।
ल ल बुवा हुन्छ, हस्।
हस्, धन्यवाद।
ल यता यसरी आइसक्नु भएको छ नानाहरू।
त्यही त भरे गाडी जान्छ कि भनेर नि आइसक्नु।
नाना आइसक्नुभयो, नमस्कार छ।
नमस्कार।
कताबाट आइपुग्नुभयो?
हामी त यही यही हो बासिन्दा र ठिक छ,
ए यहीँको बासिन्दा। कस्तो छ यो काम? मेयर साहबको यो काम यसरी जनता जुटाएर गर्ने काम कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, एकदम ठिक छ।
ठिक छ, गुड छ, यस्तै गर्नुपर्छ अरूले पनि।
यस्तै गर्नुपर्छ, साथ दिनुपर्छ नि त देश बनाउनुको लागि होइन।
हो
मेयर साहब राम्रो पाएको छौँ हामीले, राम्रो कामहरू गर्नुभएको छ। अब त्यसमा हामी पनि लागि पऱ्यौँ भने त होइन देश बनिने रहेछ त नि। पहिला यस्तो थाहा थिएन, अहिले चाहिँ धेरै राम्रो लाग्छ मलाई त। श्रमदान हिँड्नु यताउता गर्नु, अब यहाँ झन् आफ्नै बाटो आफ्नै घरमा अब राम्रो बन्दैछ, झन् खुसीले गदगद बिहानैदेखि।
खुसीले गदगद बिहानैदेखि ज्यान फुरुङ्गै।
हजुर परिवारै
ल यसरी यसरी हुनुहुन्छ हाम्रो प्रेम सर।
बिहानैदेखि।
आज रातभरि सुत्नु भएन कि कसो तपाईँ? सुत्नु भएन आज?
सुत्नु त सुत्यो, तर अघि 5 बजी चाहिँ आएको हो।
किन यस्तो तपाईँलाई देशको चिन्ता पर्यो?
देशको चिन्ता परेकै भन्नु पर्यो अब, किनभने अब छिटो आएर यहाँ तयारी गरिएन भने भरे भत्किएर कता कता पुग्छ पुग्छ होइन।
म अघि बिहान पनि आइपुगिरहेको थिएँ, अलिकति सानो क्लिप बनाएर होइन मरिहत्ते गर्नुहुन्छ तपाईँ।
हजुर,
तपाईँले देश बुझेको हो।
सकेसम्म आफ्नो देश सबैले बुझौँ भन्ने हो र देशमा के आवश्यकता छ त्यो सक्ने चाहिँ देशको लागि दिएरै जाउँ भन्ने हो। मरेर जाने चोला हो होइन। भोलि कसले के गर्यो भन्दाखेरि यति सानोमा योगदान दिएर गएको थियो भन्ने चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
फल्नाले यस्तो गरेको थियो है।
त्यसले गर्दा पनि अलिक अब मेयर साहबसँग चाहिँ अब जोडिनु पाउँदाखेरि एकदम खुसी लाग्छ। मेयर साहबसँग जोडिएर एउटै टिममा काम गर्नु पाउँदाखेरि
ल हुन्छ, तपाईँको समय मैले धेरै लिइनँ।
त्यसले गर्दा चाहिँ अब त सक्यो, अब अलिकति यति मात्रै छ मेरो माथिदेखि लगभग आज झन् 90-100 मिटरै छ होला होइन।
5 बजे नै आएर सुरु गर्नुभएको थियो होइन?
5 बजी नै आएर सुरु गरेको, अब सक्यो। अब जस्तै 7 बजी अहिले मात्रै आउनु भने त माथि हुन्थ्यो, अब त काम सुरु हुने बेला भइगयो।
ल
अब एकछिनमा त मेसिन चल्छ, दुईवटा मेसिन छ आज, दुईवटा मिक्सर गुटुङ पार्नुपर्छ।
ल ल सर, ल ल ल।
हस्, धन्यवाद सर।
यता हाम्रो दाजु नमस्कार।
नमस्कार।
बिहानै काँधमा बेल्चा गैँती बोकेर आफ्नै घर अगाडि निस्किनु भएको छ होइन, कस्तो लागिरहेछ?
हजुर, के गर्नु? हजुर हजुर हजुर, ठिकै छ।
मेयर साहबले तपाईँहरूको पनि यसो समस्या बुझे जस्तो लाग्यो। अब चाहिँ स्थानीय सरकार रहेछ तपाईँहरू जस्तोको लागि होइन, कस्तो कतिको खुसी हुनुहुन्छ यो यसरी ड्रेन बनिरहेछ, बाटो बन्दैछ होइन, गर्व लागिरहेछ, खुसी हुनुहुन्छ, जोस जाँगरका साथ आज दिनभरि खट्ने।
हजुर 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 हजुर, एकदम गर्व लागेको छ हामीलाई त। हजुर हजुर, एकदम। हजुर हजुर, हवस्।
ल हाम्रो स्थानीय बासिन्दा हुनुहुन्छ उहाँ, हाम्रो बुवा। नमस्कार छ बुवा।
हजुर नमस्कार।
कति वर्ष पुग्नुभयो?
म 72 पुगेँ।
72 वर्ष पुग्नुभयो।
हजुर हजुर
अनि आज यो काम हेर्दै हुनुहुन्छ,
हजुर, यहाँ गर्न आएको काम मेरो 11।
हजुरको घर चाहिँ कहाँ हो? 11।
हजुर
72 वर्षको मान्छेले काम गरौँ गरौँ ढोकामा बोकुम बोकुम किन लाग्यो बुवा?
हजुर, होइन बोकी ल्याएको गरी ल्याएको र पानीको पनि आवश्यक हुने अनि सघाउ पघाउ त।
सघाउ पगाउ गर्नु पर्यो होइन सबैजना।
हजुर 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 हजुर, के गर्नु अब मेरो साथी मात्रै नहुने, हामी सबैले गर्नु पऱ्यो, खानु पऱ्यो, चाहियो गर्नु।
मेयर साहबले अगाडि यसरी हिँड्दाखेरि सबै पछाडि हिँड्नु पर्यो भन्ने तपाईँहरूको कुरो होइन?
हजुर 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 हजुर,
बुवाको नाम चाहिँ
मेरो नाम राजकुमार तामाङ।
हुन्छ, हस्। यता हाम्रो सर, नमस्कार छ सर।
नमस्ते।
आज कतिको तम तयारी गर्दै हुनुहुन्छ?
आज अब तयारी नै छ हजुर, यहाँ एकदम तयारी अवस्थामा छौँ हामीहरू।
आज लाउरे ट्रेनिङ सेन्टरका साथीहरू पनि आइसक्नु भएको रहेछ।
हो, जम्बु टोली आएर उहाँले ढुङ्गा लगभग निकै राखिसक्नुभयो, टोली राम्रो छ उहाँको।
आज तम तयार काम गर्नका लागि असार 15
हजुर हजुर, 15 आज सक्ने हो यो वर्ष।
आज सक्ने।
हजुर हस्।
ल सर, ल। यता लुङ्गा सर, सकिएको छैन अझै,
हजुर, कहाँ सकिनु, यता गऱ्यो उता बिग्रिन्छ, अर्कोतिर गऱ्यो अर्कोतिर बिग्रिन्छ। जब मसला हालिसक्छ
अनि मात्रै मिल्छ।
अनि मात्रै मिल्छ हौ। अहिले भर्खरै हेर्दा हेर्दा खतै तल झार्दी त 122।
122 मिटर।
हजुर।
ल यसरी हुनुहुन्छ। के छ दाजु, ठिक छ?
एकदम ठिक छ,
यो काम कस्तो छ?
काम एकदम राम्रो, तर श्रमदान एकदम राम्रो चलिरहेको छ, ठिक छ।
श्रमदान ठिक छ?
हजुर, श्रमदाताहरू पनि पुरै आइरहेको छ, सबैले गर्नुपर्छ यो, किनभने यो काम गर्दाखेरि आफ्नो फिजिकल पनि फिटनेस राम्रो हुने होइन।
गर्नुपर्छ सबैले।
यहाँ घरमा बसेर कोही फाइदा छैन। यो विकासको कुरो गर्नु भनेको सबैले राम्रो कुरो हो हेर्नुहोस् न, सबैको लागि हेर्नुहोस् न, गाउँ टोल छरछिमेकदेखि लिएर आफ्ना यो भनौँ न सुनसरी मात्रै नभएर झापा मोरङदेखि लिएर सबै ठाउँको लागि यो हेर्नुहोस् न, हाम्रो नेपालभरिको लागि यो विकासको कुरा हेर्नुहोस् न, यो कुरो गर्नुपर्छ। हामीले यो कुरो चाहिँ बुझ्नुपर्छ, किनभने म त ईश्वरबाट हजुर
कति नम्बर वार्डबाट आउनुभयो? 16बाट। भनेपछि विकासको काम सबैले बुझ्नु पर्यो,
बुझ्नुपर्छ, किनभने घरमा बसेर त्यो फेसबुक हेरेर मोबाइलमा गाली दिएर चाहिँ हुँदैन हेर्नुहोस्। यो चाहिँ सबैले गर्ने कुरो हेर्नुहोस्, प्रत्यक्ष गर्नु पक्का पक्का समाउनु पऱ्यो हजुर।
प्रत्यक्ष रूपमा यहीँ जोडिनु पर्यो, माटो छुनु पर्यो, ढुङ्गा समाउनु पर्यो, होइन?
घरमा बसेर आकाश पतालको कुरा गरेर चाहिँ हुँदैन। विकास भनेको चाहिँ त्यसरी ढुङ्गा माटो नछोकिन नहुने रहेछ भन्ने कुरो त हजुर बुझिँदैछ हेर्नुहोस्।
अहिले बुझियो। हजुरको नाम भनिदिनुहोस् न।
मेरो कृष्ण कुमार राई।
कृष्ण कुमार राई। हुन्छ दाजु, हस्।
हजुर, हस्, धन्यवाद।
यसरी भट्टाभट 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 काम भइरहेछ। सचेत धराने समूहको हाम्रो सरहरू पनि आइसक्नु भएको छ। यता लाउरे ट्रेनिङ सेन्टरका सेवा सेवा। आज कुन ट्रेनिङ सेन्टर हो हाम्रो लाउरे दाजुहरूको?
Multi mission
multi mission. कति नम्बरबाट आउनुभयो?
8 नम्बर,
धरान 8बाट। लगभग लगभग कतिजना आउनु भएको छ?
लगभग 50।
50जना आइसक्नु भएको छ।
हजुर,
ओहो, कस्तो लाग्छ त तपाईँहरूको नजरमा यो श्रमदान?
राम्रै
यो श्रम यो यस्तो खालको श्रमदानले देश बन्छ बन्दैन लाउरे हुन लागेको मान्छेको विचारमा के लाग्छ त?
बन्छ अब
देश बन्छ, बनाउनु पर्यो।
बनाउनु पर्यो हामी यस्तो युवाले।
ल तपाईँहरूको लाउरे लाग्ने भविष्य सुखमय होस्, लागेको सुन्न पाऊँ, लाउरे भएर आएको देख्न पाऊँ।
यसमा लाग्ने खर्च अरूमा।
लाउरे पार्टी बिहानै आयो। यता हाम्रो इन्स्ट्रक्टर हुनुहुन्छ। नमस्कार,
नमस्कार।
आज तपाईँले लिएर आउनुभयो लाउरे समूहको इन्स्ट्रक्टर हो हजुर?
हजुर, यता हाम्रो मेन चाहिँ हाम्रो यता सिनियर दाइ यता।
ए यता यता मेनलाई पो सोध्नुपर्ने भयो त। ल सर नमस्कार, आज कतिजनाको टोली लिएर आउनुभयो?
नमस्ते, हामी 40-50 जना छौँ हामी।
50जना।
हजुर,
आज यहाँ श्रमदान गर्नै पर्छ भन्ने कसरी चाहिँ मन लाग्यो त?
होइन अब यसो आज शनिबार हो, अनि त्यही भएर केटाहरू चाहिँ खाली हुन्छ, अनि त्यही भएर यसो केटाहरूलाई।
देशको लागि सघाउन त आज एक दिन भन्ने कुरा भयो।
हजुर हजुर हजुर
तपाईँहरू जस्तो युवाको नजरमा होइन, यसरी श्रमदानबाट देश बन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, बन्छ जस्तो लाग्छ। अब सबै युवाहरू जुट्यो भने अवश्य बन्छ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो हेमन्त राई।
अहिले कुन कुन देशको लागि ट्रेनिङ सेन्टरमा आबद्ध हुनुहुन्छ?
यहाँ हाम्रो चाहिँ ब्रिटिस र सिङ्गापुरको लागि केटाहरू चल्छ।
तयार हुनुहुन्छ।
हजुर,
अहिले सेलेक्सन समय कता कता पुगिरहेछ?
अहिले हाम्रो ब्रिटिसको सेलेक्सन हुँदैछ। तपाईँको अहिले अब मोरङको हुँदैछ, अहिले भनौँ न मोरङ जिल्लाको हुँदैछ।
भनेपछि जिल्ला जिल्लाको हुँदैछ।
हजुर, जिल्ला जिल्लाको हुन्छ।
भनेपछि आज टोली लिएर आउनुभयो, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी।
देशको लागि सघाउनु आउँदा खुसी हुनुहुन्छ?
हजुर।
हुन्छ सर, हस्, तपाईँको समय धेरै लिइनँ। ओहो, सानो मान्छे, सानो मान्छे पनि श्रमदान गर्नु आएको। ल ए बुढाहरू लागिरहेछ नि त। ल देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँनिर लाउरे दाजुहरू चाहिँ ट्रेनिङ सेन्टरका साथीहरू आइसक्नु भएको छ।
हाम्रो ल झगेन्द्र सर, तपाईँ भन्ज्याङबाट झरिसक्नुभयो?
अघि बिहान नि सर, यहाँ निन्द्रा लाग्दैन, 5 बजे आउनुपर्ने। हामी त
किन लाग्दैन हौ तपाईँलाई?
अब यहाँ हेर्नु न, यहाँ ट्रेनिङ सेन्टरको भाइहरू अघि आएर काम गरिरहनु भएको छ, अनि हामी चाहिँ सुति बस्यौँ भने त अनि भाइहरूसँग कसले काम गर्ने?
आज 122 मिटर रहेछ, लगभग लगभग कति समय लाग्ला?
नाप्दै हुनुहुन्छ हौ, उता फिता देखाउनुहोस् न, उता नाप्दै हुनुहुन्छ त।
यता नापेको नापेको छ हाम्रो सरहरूले।
हजुर, यहाँ सक्नुपर्ने छ हौ, यहाँ त अरूभन्दा नि यहाँ ढुङ्गा पास गरेको छौँ अहिले। यहाँ हाम्रो ट्रेनिङ सेन्टरको हाम्रो अब भविष्यको लाउरे भाइहरू आउनुभएको छ, अनि धमाधम ढुङ्गा अहिले बिहान चाहिँ ढुङ्गा बोक्दैछौँ। अब ढुङ्गा बोकिसकेपछि अब काम सुरु हुन्छ। त्यस पछाडि अब यहाँ हामी चाहिँ अब ढुङ्गा माथिबाट तलसम्म पुऱ्याउँदैछौँ क्या। यहाँ उहाँहरू चाहिँ नि अब भविष्यको लाउरेहरू हो नि त उहाँहरू, त्यही भएर लाउरेहरूलाई ट्रेनिङ गराउनु पर्ने यसरी नै हो क्या। यो चाहिँ उहाँहरूको यस्तो
आर्म्स
बन्छ नि त हौ, भविष्य लाउरे सबजना यो सबै भाइहरू लाउरे लागेर पछि हेर्दाखेरि त आमा हामीले बनाएको है भनेर पछि घुम्नु आउँदाखेरि कस्तो रमाइलो हुन्छ होला है।
हामीले श्रमदान गरेको
हामीले बनाएको पो त भन्ने एउटा चाहिँ नि,
50 जनाको ग्रुप आएर गरेका थियौँ भन्ने होइन?
एउटा भन्दा पनि एउटा चाहिँ नि साहसीको साथ क्या, हामीले गरेको पो त भन्ने हुन्छ नि त। म चाहिँ यहाँ उहाँहरूसँग यसो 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 गर्नुपर्छ है भनेर हातेमालो मात्रै नि, मेरो त हातेमालो मात्रै छ नि।
भनेपछि हातेमालो गर्नुपर्छ। अनि तपाईँकोमा साबुन फ्याक्ट्रीमा पनि चाहिँ मेसिन झरिसकेको छ, कस्तो अनुभव भइरहेछ त तपाईँलाई?
ए झरिसकेको छ सर हाम्रो अनुभव त कस्तो हुनु, एउटा पहिला अब 20 नम्बरलाई हामीलाई चाहिँ नि अब भन्नु नमिल्ने फेरि भन्नै पर्छ, यो बाध्यता छ क्या फेरि। पहिला पाखे भन्थे, पाखाली भन्थे, अब अहिले चाहिँ हाम्रोमै विभिन्न कल कारखानाहरू चाहिँ बन्दैछ, फ्याक्ट्रीहरू, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, कपास फ्याक्ट्री पनि बिचमै गर्ने भन्ने कुरा थियो, तर त्यहाँ अब के कारणले त्यसलाई चाहिँ बाइपास भयो जस्तो लाग्छ। अब कपास फ्याक्ट्री पनि सायद यतै गरेको भएदेखि राम्रै हुन्थ्यो होला, तर ठिकै छ।
होइन, त्यो त तपाईँको कार्यपालिकामा वडा अध्यक्षले मलाई चाहिँ विकास के अरे मेरो उमा पुग्यो भनेर भन्नुभयो नि त।
त्यो चाहिँ यस्तो होला हौ सर, मेरो विचारमा अब कपास यहाँ उत्पादन हुँदैन, कपास अर्को जहाँ कपास उत्पादन हुन्छ त्यहीँ राख्न पाए सजिलो हुन्छ। अहिले जस्तै बेसार फ्याक्ट्री भन्छ, बेसार फ्याक्ट्री 20 नम्बरमा र उत्पादन हुन्छ र 20 नम्बरमा बेसार फ्याक्ट्री राखियो त, त्यसले गर्दाखेरि चाहिँ नि पुगो चाहिँ नभन्नुपर्ने थियो होइन, त्यसलाई चाहिँ नि केही गर्न सकिन्थ्यो। अब उता चाहिँ उत्पादन गरेर यहाँ ल्याउन सकिन्थ्यो। अब यहाँ तपाईँको चाहिँ यहीँको बस्तीले पनि हिजो सुने बेसार फ्याक्ट्री चाहिँ नि यहाँ साबुन फ्याक्ट्रीसँग सँगै हुनुपर्ने थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या। अब त्यो भनेको जहाँ उत्पादन हुन्छ त्यहाँ राख्नुपर्ने हो। अब कपास पनि ल्याउँदा त हुने हो, तर अब कपासको चाहिँ कता 4 नम्बरतिर कतितिर भनेर सुनेको छु होइन।
4 नम्बरतिर हो।
भरसक त 20 नम्बरै राखेको भए हुन्थ्यो, सहज पनि हुन्थ्यो, किनभने फ्याक्ट्री नजिक नजिक हुन्थ्यो नि त, यसो सञ्चालन गर्नु पनि सजिलो, त्यहाँनिर तपाईँको रेखदेख गर्न पनि सजिलो हुन्थ्यो। अब अध्यक्षज्यूले त्यसरी भन्नुभएछ, मलाई थाहा छैन, अब कार्यपालिका बैठकमा भन्नुभयो होइन, त्यसरी भन्नु नहुन्थ्यो। अब हामीलाई त पहिला त पाखे भन्थे, अहिले त मलाई त खुसी लाग्छ नि सर। अब पहिला यसरी घोप्टेर हिँड्नु पर्थ्यो पाखे भन्दा, अहिले चाहिँ शिर ठाडो भएर हिँड्नु पर्दाखेरि आफूले आफूलाई ठुलै पो जस्तो लाग्न थालेको छ। अब 20 नम्बरको मलाई मात्र होइन, सबैले शिर झुकाएर हिँड्नु परेको छैन, त्यति चाहिँ हो। अब पहिला र अहिलेमा फरक छ
भनेपछि मेयर साहबले बुझ्नु भएको रहेछ 20 नम्बरमा अलिकति पिछडिएको पीडा छ, पिछडिएको ठाउँ छ भनेर बुझ्नु भएको छ।
नि, बुझ्नु भएको छ नि सर। अब त्यो पहिला उहाँले चुनाव जित्नुभन्दा अगाडि सबै घुम्नु भएको रहेछ, त्यो वाडातिर पनि बसेर चाहिँ उहाँ चाहिँ दुई 4-5 घन्टा सुतेर बस्नु भएको रहेछ, पछाडि कहानी गर्दै हुनुहुन्थ्यो। वाडा कार्यालयमा पनि चौतारातिर यो डाँडा विभिन्न यो चाहिँ 20 नम्बरको कुना कन्दरामा सबै घुम्नु भएको रहेछ। हामीले मात्रै उहाँलाई चाहिँ यसो निहाल्न नसकेको रहेछ, तर उहाँले सबै निहालिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि कहाँ के गर्नुपर्छ भनेर यो मलाई एउटा के लाग्छ भने गर्ने मान्छेको अगाडि नै त्यो हुन्छ नि, सबै कुराहरू बुनिसकेको हुन्छन् क्या, यो यो गर्नुपर्छ, त्यो त्यो गर्नुपर्छ भनेर उहाँले मैले जितेँ भने म यो यो काम गर्छु भनेर उहाँले भित्रैदेखि चाहिँ पहिला नै उहाँको पूर्व तयारी रहेछ, हामीलाई चाहिँ थाहा नभएको होइन, तर उहाँहरूले चाहिँ सबै एउटा जाल बुने जस्तो मजाले बुनेर यो यो गर्छु, त्यो त्यो गर्छु, यो गर्छु, मेरो कार्यकालमा आयो भने म यसरी गर्छु, मैले जितिहालेँ भने यो भनेर सबै उहाँले मनमा बुनेर राख्नु भएको रहेछ, सोच्नु भएको रहेछ। त्यो उहाँले कार्यकालमा उहाँको कार्यकाल पुरा गर्दै जाँदै हुनुहुन्छ क्या। अब जस्तै चिन्ने डाँडा सुन्दिया पारुवा त्यो विषय हो क्या, उहाँले सबै गर्नु खोजेको बिचभित्रै हो। तर खोइ अब त्यो एउटा कपास फ्याक्ट्री चाहिँ कताबाट बाहिर उछिट्यो भन्ने खालको चाहिँ मलाई पनि गुनासो चाहिँ छ। अब गुनासो के लिनु, 4 नम्बर पनि बन्नु, 4 नम्बर पनि अलिक त्यहाँ पछाडिएकै ठाउँ हो, त्यहाँ पनि बन्नुपर्छ। तर एकै ठाउँमा यहाँ नजिक नजिक भएको भए सञ्चालन गर्न पनि सजिलो होइन। अब त्यो मिसिनहरू नै हुन्छ, त्यहाँ पनि मिसिनहरू चाहिँ नि टेक्निकली कुराहरू हुन्छ, त्यो चाहिँ नि समस्या पर्दाखेरि चाहिँ नि अथवा चाहिँ बिग्रिँदाखेरि चाहिँ नि त्यहाँ सामग्रीहरू आउने ढुवानीहरूदेखि लिएर मिस्त्रीहरू पनि चाहिँ होइन टेक्निकली कुराहरू त्यो बनाउन सजिलो हुन्थ्यो एउटै क्षेत्रमा भएदेखि। अब फ्याक्ट्री चाहिँ कुन क्षेत्रमा छ भन्दा 20 नम्बर धरान 20को चाहिँ नि एरियामा चाहिँ फ्याक्ट्री छ भन्ने हुन्थ्यो। अब एउटा फ्याक्ट्री गयो भन्दाखेरि दुःख त लागेको छैन सर, अब दुःख लागेर के गर्नु, रुनु मिले छैन होइन, त्यस्तो छ हौ सर। पीडा त छ।
आज कतिको एक्साइटेड हुनुहुन्छ?
आज त सर एक्साइटेड त हुनु पर्यो। अघि बिहानै आएको म 5 बजे नै हिँडेँ माथिबाट, यहाँ अलिअलि काम यहाँ 5:30 5तिर आइपुग्यो होला। त्यहाँदेखि आएर हामीले तान तान दुनियाँ मिलायौँ, कता कता के के सबै मिलाइसकेर यहाँ अहिले यहाँ हाम्रो ट्रेनिङ सेन्टर भाइहरू आउनुभयो र ढुङ्गा चाहिँ नि गङ्गा सरहरू यहीँको दिनुहुँदैछ, उहाँहरूले पनि यसरी गर्नुपर्छ भनेर त्यो सबै अब गरिसकेपछि अब हाम्रो आज सकिन्छ भन्ने पो त हाम्रो त छ त हौ। यहाँ त म त भन्दैछु मेरै रफ्तारमा जाने हो भने त 12 बजे त काम सफा पारिदिउँ भनेर भनेको, तर त्यति साह्रो हुँदैन होला। मेरै रफ्तारमा गयो भने त 12 बजे सकिजान्छ नि यो। अब उहाँहरू यस्तो यस्तो युवाहरू फोर्सहरू आउनुभएको छ होइन, अब अहिले श्रमदाताहरू आउनुहुन्छ, तर आज अरू बेलाभन्दा अलिकति त्यो फर्माको त्यो हाइट छ कि त्यहाँनिर अप्ठ्यारो छ, टेक्निकल कुराहरू प्रब्लम हुन्छ होला भनेर अब टेक्दाखेरि बाङ्गिने हो भनेर त्यसै हामी 4-5 जना चाहिँ आज काम नगरेर त्यही मात्रै हेर्छौँ, काम गर्दैनौँ हामी 2-4 जना चाहिँ हामी त्यही मात्रै हेर्ने, काम नगर्ने, यसो त्यहाँनिर अनुगमन मात्रै बसेर, अनुगमन भन्नाले फेरि काम अराउनु ठुलो डोन पल्टेको भन्नु खोजेको होइन, त्यो यो ठाउँमा चाहिँ अप्ठ्यारो छ, यो यसरी गर्नु हुँदैन भनेर यसो चाहिँ नि हामीले चाहिँ मौखिक रूपमा भन्ने, त्यो फर्माहरू लिक नहोस्, फर्माहरू नच्यातियोस् नबाङ्गियोस् भन्ने खालको कुराले चाहिँ हामीले त्यसरी चाहिँ नि बढ्नुहुन्छ, हामी बढ्नुहुन्छ भने हामी गर्छौँ।
अलिकति अप्ठ्यारो हुन्छ। मसला चाहिँ ऊ नहोस् होइन, लिक नहोस्, नबाङ्गियोस्, नच्यात्योस्, बढ्नुहुन्छ तपाईँहरू।
अब बढ्नुहुन्छ भने त अगाडितिर माथितिर बढुवा हुनेतिर जान्छ। अब हामीले त्यो चाहिँ एउटा निरीक्षणको रूपमा पनि हामीले चाहिँ यसो सूचना आदान प्रदान गरेर हामी त्यसरी सहकार्य गरेर जान्छौँ भने अब सबैलाई कामै लाउनुपर्छ, हामी चाहिँ ठुलो पल्टिनुपर्छ भन्ने त होइन, फेरि भावना त्यो मान्छेले सोच्छन्। काम त हामी पनि गर्ने हो, तर काम भन्दा पनि विशेष गरी ध्यान दिने भनेको हामीले यो कहाँ त्रुटि हुन्छ त्यो चाहिँ हाम्रो विशेष छ है। आजको आज फेरि प्लाईहरू सिँगै सिँगै छ कि त्यो तपाईँको चाहिँ नि मान्छे हो ले चाहिँ नि ढकेल्दाखेरि सबै जान्छ कि भन्ने, ठोकिन सक्छ भन्ने कुराले मात्रै हो।
ठोकिन सक्छ।
त्यसले गर्दाखेरि आज हाम्रो अस्तिभन्दा पनि भार छ हामीलाई काम गर्नु। आज एकदम दिमाग प्रयोग गरेर चाहिँ काम गर्छ। हिजोदेखि नै हामीहरू बेलुका 7 बजीसम्म गरे हामीले हिजो बेलुका, अब बिहानै आयो, अब यहाँ गर्नै पर्ने स्थिति छ। अब मिसिन सञ्चालन भएपछि हामी एकदम यो आर्मी ट्रेनिङ भन्दा पनि खतरा हुन्छ हाम्रो। अब खाना खाने खाजा खाने फुर्सद होला नहोला त्यो ठाउँमा छ, तर यो नसकुन्जेलले चाहिँ हामीलाई भारै पर्छ सर।
ल हुन्छ सर, जानकारीको लागि।
All the best.
ल यता हाम्रो लाउरे साथी, लाउरे हुन लागेका साथीहरू सिरिच्याटक छन्, आज श्रमदानमा आएको छ। कस्तो लागिरहेछ यो श्रमदान तपाईँहरूलाई?
खुसी लागिरहेछ।
के छ तपाईँहरूको नजरले यो देश बन्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। युवाको नजर, तपाईँहरू जतिको युवाको नजरमा के हो त यो श्रमदान?
मलाई त्यति थाहा छैन।
थाहा छैन यता अरूलाई? मारिकन त लाउरेलाई थाहा हुँदैन त, लाउरेलाई देशको माया हुनु परेन। ल यसरी ट्रेनिङ सेन्टरबाट पनि साथीहरू आइसक्नु भएको छ। यसरी लामबद्ध लागेर ढुङ्गा गिटीहरू उठाउने काम भइरहेछ। तपाईँहरूलाई मैले यो जानकारी दिनको लागि एउटा भिडियो तयार गरिसकेको छु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। ल आमा नमस्कार छ।
हजुर नमस्कार, हजुर धन्यवाद।
बिहानैबाट पनि ड्याङ कि ड्याङ।
बिहानै हजुर धन्यवाद हजुरहरूलाई पनि।
अनि कस्तो छ आज?
अब एकदम खुसी लागेको छ, राम्रो छ। हाम्रो अगाडि श्रमदान भएको एकदम खुसी छ। हजुरहरूलाई पनि धन्यवाद, हर्कसँग पनि भाइलाई पनि धन्यवाद। र हामी यस्तो कामहरूमा अगाडि आइदिनु भएको छ। हामीले सर्वजन हामीले आफूले गर्न नसक्ने हजुरहरूले गरिदिनु भएको छ। धन्यवाद हजुरहरूलाई। खुसी लाग्छ मेयर साहबले गरेको एकदम खुसी छौँ हामी, खुसी छौँ, एकदम खुसी छौँ।
भनेपछि मेयर साहबले गरेको काम एकदम राम्रो छ, खुसी।
धन्यवाद हजुरहरूलाई, मेयर साहबलाई पनि धन्यवाद। हामी एक व्यक्तिगत हामी गर्न नसके तापनि हामी हजुरहरूले सहयोग गरिदिनु भएको छ हाम्रो घर अगाडि दैलामा, एकदम खुसी लागेको छ।
खुसी लागिरहेछ।
धन्यवाद हजुर, एकदम खुसी लागेको छ हजुर, धन्यवाद छ।
आमाको नाम?
मेरो नाम कुमारी विका हो, त्यही हो, श्रीमान हुन्छ त्यो सेतो भेस्ट लगाउने।
ए ए ए हुन्छ हुन्छ आमा, भेट्दै गरौँला अहिले।
हजुर हुन्छ हुन्छ हजुर दाजु, धन्यवाद।
ल ल यसरी हाम्रो काम भइरहेछ है भटाभट, मेसिन चल्नु मात्रै बाँकी छ। हाम्रो को के अरे मसलाको मेसिन चल्नु मात्रै बाँकी छ। बाँकी चाहिँ अब यहाँ ढुङ्गा राख्ने कामहरू भइरहेछ। दर्शकबिन, यो साना साना नानीहरू तगारी बोकेर कुदि नै राख्नु भएको छ। बुवाहरू सबैजना जुटिराख्नु भएको छ। तपाईँहरूलाई मैले यो सानो क्लिप देखाएँ। यतापट्टि हाम्रो डाली मिडियाका मिडियाकर्मी साथी पनि रिपोर्टिङ गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी सबै जुट्नु भएको छ, उठ्नु भएको छ। ल सबैजना आउनुहोस् है भन्दै तपाईँहरूबाट म अलिकति ओझेलमा पर्न चाहन्छु। फेरि अर्को भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुने नै छु। तबसम्मको लागि म एकछिन तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।